जब दक्ष प्रजापतिका सन्तानले यो सारा पृथ्वी ढाक्न लागे, त्यतिखेर देवताहरूले विचार गरे दक्ष प्रजापतिलाई प्रजापतिको चाहिँ गद्दी दिनु पर्यो भनेर ठुलो एउटा सभाको आयोजना गरे। तर अयोग्य व्यक्तिलाई कुर्सी दियो भने कुर्सीको दुरुपयोग हुन्छ। बोलो राधे राधे। राम्रो मान्छेलाई कुर्सीमा राख्नुपर्छ। दक्षलाई राखेको दक्ष भनेर ऊ त अदक्ष रहेछ। के गर्यो? त्यहाँ जब सभामा पुग्यो सबै जरकजुरुक उठे, तर त्यहाँ ब्रह्मा र शिवजी हुनुहुन्थ्यो, दुईजना उठेनन्। ब्रह्मा त मेरा पिताजी हुन्, उठ्नु भएन, तर यो शिव त मेरो ज्वाइँ, कमसेकम ससुराबा आउँदा त उठ्नु पर्थ्यो, स्वागत गर्नु पर्थ्यो। बडा क्रोधी भयो। ऊ आउँदाखेरि नमस्कार गरेन भनेर यति रिसायो कि सभामा पहिले नै भाषण गर्न थाल्यो। हे ब्रह्मर्षिहरू, हे सुरर्षिहरू, हे देवर्षिहरू, एउटा मात्रै व्यक्ति सभामा नराम्रो भयो भने त्यो सभा सबै नराम्रो हुन्छ। ल यहाँ को चाहिँ नराम्रो रहेछ भनेर यताउता हेर्न थाले सबै। देख्दैन यो मेरो ज्वाइँ जस्तो, मैले त मृगनयनी कति राम्री मेरी सती देवी यो बन्दर आँखावालालाई दिएछु। गृहीत मृग सावाक्षी, आज गृहीत मृग सावाख्याः वाणी मर्कटलोचना, यो बाँदर आँखालाई मैले दिएछु। गाली पो गर्न थाल्यो। अरे बुद्धि कहाँबाट राम्रो हुन्छ? मसान घाटमा बस्छ, खरानी धस्छ जिउभरि, यत्रो जटा पालेको छ, कहिले कपाल कोर्नु छैन, साप बिच्छू लिएर हिँडेको छ, अनि बुद्धि आउँछ यस्ताको। ल खुब गाली गर्न लाग्यो। हेर्नु, आफ्नो भगवानको, आफ्नो प्रभुको, गुरुको, ईश्वरको निन्दा कहिले सुन्नु हुँदैन। कि त प्रतिकार गर्नु पर्यो कि त ठाउँ छोडेर हिँड्नु पर्यो। नन्दी त तगडा हुनुहुन्थ्यो, उहाँ ठाउँ छोडेर अब भगवान त्यहीँ हुनुहुन्छ, ठाउँ छोडेर त हिँड्न भएन, जुरुक्कै उठ्नुभयो। ए दक्ष, त बक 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 गर्ने, मेरो प्रभुलाई गाली गर्ने, जा तेरो जुन मुख हो शिवजीको निन्दा गर्ने मुख बाख्राको बोकाको भइहालोस्। ल जा। यतातिर ब्राह्मणहरू जुरुक्क उठे, ए हाम्रो यजमानलाई बोकाको चाहिँ मुख जस्तो बनाइदिने, ए शिवभक्त हो, जाओ तिमीहरू पाखण्डी भइहाल। अब शिवभक्त जुरुक्कै उठे, ए हाम्रो के गल्ती थियो? ए ब्राह्मण हो, जाओ जे पायो त्यही खाने भइहाल, तिमीहरूको गायत्रीको शक्ति सकियोस्, तिम्रो सब मन्त्र शक्ति सकियोस्, जाओ। ल यसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने, श्रापा श्राप। भगवान भोलेनाथले भन्नुभयो यस्तो श्रापा श्राप भएको ठाउँमा बस्न ठिक हुँदैन। त्यहाँबाट निक्लिनु भयो, त्यहाँबाट हिँडिदिनु भयो। नन्दीहरू पनि त्यहाँबाट निक्लिए। सज्जन, आज शिव भक्तलाई श्राप लाग्यो। पाखण्डी भनेको क्या हो? जो सही धर्म हो त्यसलाई छोड्नु पाखण्ड हो। शिव धर्म कसरी, शिव भक्त कसरी पाखण्डी भए? हेर्नु, भाङ धतुरो कसले खान्छ? सबैलाई थाहा छ नि, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, हो कि होइन? हो। अनि शिवको भक्त बनेर चिलिम लगाएको लगे, शिवको भक्त बनिया छ अनि धुम्रपान गरेको गरे, त्यो कुनै धर्म हो? भाङ खानु धर्म हो? धतुरो खानु धर्म हो? धतुरो खाएर बौलाउनु धर्म हो? भगवान शिवले किन खानुभयो? जब हालाहल नामको विष घाँटीमा राख्नुभयो, बडा पीडा भयो, बडा पोलो, अनि त्यो घाँटीमा सर्पको माला लगाउनु भयो, चिसो हुन्छ नि त सर्प, तर पनि त्यो विष गएन। अत्यन्तै चिसो न चिसो नदी गङ्गाजीलाई शिरमा राख्नुभयो, त्यो विषको प्रभाव गएन। विषले विषलाई नै काट्छ भनेर भाङ र धतुरो खाएपछि बल्ल त्यो विष कम्ती भयो। भगवानले त हालाहल नामको विष पचाउनको लागि भाङ धतुरो खानुभयो, तर शिवको भक्तको नाममा तपाईँ भाङ र धतुरो किन खाएको? कुन सा विष खानुभयो तपाईँले? त्यसैले धर्मले कहिल्यै पनि भाङ धतुरो खा भनेर सिकाउँदैन। शिव पुराणमा गएर हेर्नुहोस्, रुद्र संहितामा, अवक्षम शिव नैवेद्यम पत्रम पुष्पम फलम जलम शालग्रामस्य संस्पर्शात् सर्वमयाति पवित्रता। शिव पुराणमा लेखेको छ, शिवलिङ्गमा चढाएको भाङ धतुरो खानु हुँदैन। त्यहाँ चढाएको भाङ धतुरो खानु हुँदैन, अभक्ष्य हुन्छ। कुन चाहिँ खान योग्य छ? शालग्रामस्य संस्पर्शात्, भगवान शालग्रामलाई स्पर्श गराइएपछि अनि त्यो मात्रै पवित्र हुन्छ। अब शिवको प्रसादी शालग्रामलाई छुनको लागि भाङ धतुरो त छुन मिलेन। शालग्रामलाई के छुने त? लड्डु, पेडा, मक्खन, मिश्री जे छ ती मात्रै शालग्रामलाई छुन पाइयो। त्यही भएर भाङ धतुरो वर्जित गरिएको छ खानलाई। तर कलियुगमा भाङ धतुरो खान थाले शिवजीको नाममा। अब यसलाई निराकरण गर्नको लागि परम पावन दाक्षिणात्य पद्धतिमा जो शैवी धर्मलाई अपनाउँछ, जसले डमरू र त्रिशूल कुममा लगाएर विधिवत रूपले शैवी दीक्षा लिन्छ, त्यो मात्रै शैवी हुन्छ, नभए अर्को शैवी हुँदैन। तिनीहरूले भाङ धतुरो खाँदैनन्। यिनीहरू मात्रै त्यो श्रापबाट बचेका हुन्छन्। अब ब्राह्मणलाई श्राप लाग्यो हजुर, ब्राह्मणलाई के श्राप लाग्यो भन्दा सर्वभक्ष्य द्विजाः, जे पायो त्यही खाने। जुन ब्राह्मणको मुखले वेदको मन्त्र उच्चारण गर्छ, जुन ब्राह्मणको मुखले आज चण्डी रुद्रीका पावन मन्त्रहरू, पुराणका पावन श्लोकहरू उच्चारण गर्छ, त्यसको मुखले मासु खायो भने, दारू खायो भने अनि के त्यो शुद्धता रहन्छ त्यो मुखमा? शुद्ध हुँदैन। त्यसैले ब्राह्मण अशुद्ध हुन्छ कलियुगमा जो माछा मासु खान्छ। जुन ब्राह्मणले माछा मासु खान्छ, हैन, दारूहरू खान्छ, त्यो ब्राह्मण सदैव अशुद्ध हुन्छ। त्यो शिव भक्तका श्रापले श्रापित हुन्छ, उसको मन्त्र सिद्धि हुँदैन। त्यसैले जो विधिवत रूपले क्वचित केचित भविष्यन्ति नारायण परायणाः, कोही कोही ब्राह्मणहरू जो भगवानका भक्त बन्छन्, जसले राम्रोसँग शरणागतलाई स्वीकार्दछन्, मांस मदिरालाई त्याग गर्दछन् र पूर्ण निर्मांसी बनेर भगवानको सेवा पूजा गर्छन्, त्यस्ता ब्राह्मण मात्रै शुद्ध हुन्छन्। अनि ती ब्राह्मणको मुखबाट निक्लिएका मन्त्रहरू मात्र शुद्ध हुन्छन्। त्यो शिव भक्तको श्रापबाट बच्नको लागि ब्राह्मणले शरणागतलाई स्वीकार्नुपर्छ, अनि मात्रै ब्राह्मण शुद्ध होइन्छ। अब हेर्नुहोस्, अब त यतातिर दक्ष प्रजापतिले यज्ञमा शिवलाई कसैले पनि भाग नदिनु भनेर घोषणा गरे। यता दक्ष प्रजापतिको चाहिँ बोकाको टाउको भइहालोस् भनेर नन्दीजीको श्राप पुरा हुनुपर्ने, यो कसरी पुरा हुन्छ? भगवानले प्रेरणा गर्नुभयो र आज दक्ष प्रजापतिले शिव विरोधी यज्ञ गर्दा भयो।
हरिद्वारको कनखल क्षेत्रमा अत्यन्तै भव्य त्यो यज्ञको आयोजना गरियो, जुन यज्ञमा साना साना देवताहरूलाई पनि बोलाइयो तर शिवजीलाई बोलाइएन। जब अनाहुत अप्यभियन्ति बन्धुसु ते यद्यनुत्पादित दोष दृष्टयो, भगवानले सतीदेवीले जब कर गर्नुभयो कि प्रभु मेरो पिताजीले आज यज्ञ लगाउँदै हुनुहुन्छ, म पनि जान्छु, तर भगवानले भन्नुहुन्छ अनाहुतायप्यभियन्ति बन्धुसु, नबोलाएको ठाउँमा जानु हुँदैन देवी। बडा सतीदेवीले भगवान भोलेनाथलाई धेरै प्रयत्न गर्नुभयो आज्ञा लिनको लागि, तर सक्नु भएन। के के भन्नुभयो थाहा छ? सतीदेवीकै भाषामा भनौँ, प्रजापतिस्ते ससुरस्य साम्प्रतम निर्यापितो यज्ञ महोत्सव किल।
दुईजना।
सतीदेवी भगवान भोलेनाथको चरण यसो दबाउँदै, ए हजुर, के भो देवी, हजुरको नि ससुरालीमा हजुरको ससुराबाले ठुलो यज्ञ गर्दै हुनुहुन्छ अरे नि, जाने होइन? ल निम्तो आएको थियो भन्नुभयो शिवजीले। अब निम्तो आएको भए त सिधै भनिहाल्थेन नि, मेरो बुवाले यज्ञ गर्दै हुनुहुन्छ हिँड्नु भनिहाल्थेन, त्यत्रो कुरो घुमाएर किन भन्नु पर्थ्यो र होइन?
आउनु भएको
अब निम्तो नआई जानु हुँदैन। अनि आफ्ना आमा बाको घरमा पनि निम्तो चाहिन्छ कहीँ?
पोखरेल गुरु हुनुहुन्छ,
तपाईँले नै भन्नुभएको होइन, आमा बाको घरमा अनि दाजुभाइको घरमा पुराण लागेको ठाउँमा निम्तो नआई पनि जानुपर्छ भन्नुभएको होइन?
पोखरेल गुरु हुनुहुन्छ कि त्यहाँ एकजना कुन गुरु हुनुहुन्छ, कुन गुरु हुनुहुन्छ त्यहाँ? अग्नि गुरु भन्नु त
एउटा कुरो याद गर्नु है, आवत ही हर्षे नहीं नैनन नहीं स्नेह, तुलसी वाघर न जाइयो जहाँ कंचन बरसे मेघ।
कुन गुरु हुनुहुन्छ, कुन गुरु?
आवत ही हर्षे नहीं, जुन घरमा तपाईँ जाँदा आहा आइदिनु भयो भनेर खुसीका साथ तपाईँलाई स्वागत सत्कार गर्दैनन्, त्यो घरका मान्छे खुसी हुँदैनन्। त्यो घरमा गयो भने उता एउटा फर्किने, उता अर्को फर्किने, किन आएछ नि यो भन्ने। त्यस्तो हो भने जुन घरमा जाँदा इज्जत हुँदैन त्यो घरमा नजानु कहिल्यै पनि, चाहे त्यो आमा बुवाकै घर किन नहोस्, चाहे नजिकभन्दा नजिक आफन्तको घर किन नहोस्, जुन घरमा जाँदा तपाईँको कदर हुँदैन, तपाईँको इज्जत हुँदैन, त्यो घरमा जानु हुँदैन। चाहे कञ्चन वर्षे मे, त्यो घरमा पुग्दा चाहे आकाशबाट सुनको वर्षा किन नहोस्, यति धेरै सम्पत्ति किन नपाइयोस्, तर त्यो घरमा जानु हुँदैन जुन घरमा तपाईँको अपमान हुन्छ। सतीदेवी छक्क पर्नुभयो, होइन मेरो आमा बाको घरमा जाँदा तपाईँलाई कसले अपमान गर्छ त नि? हेर्नु, शिव भगवानले त्यो कुरा लुकाउनु भएको थियो कि ससुराबासँग झगडा भएको कुरो लुकाउनु भएको थियो। किन? नारीको मन बडा कमलो हुन्छ, छोरी मान्छेको मन बडा कमलो हुन्छ। त्यसैले ससुरालीमा भएको कुनै कठोर कुरा छ भने सुनाउनु पनि हुँदैन। कति कुराहरू जुन अत्यन्तै मन बुझाउन कठिन हुन्छन् त्यस्ता कुरा सुनाउनु हुँदैन। तर आज नसुनाइ भएन, तिम्रो बाबासँग मेरो झगडा छ भनेर सुनाउनु भयो। आज त्यही कारणले गर्दा यो यज्ञ लगाएको हो भन्ने कुरा पनि बुझाउनु भयो। तर सतीदेवीले भन्नुहुन्छ, यदि घरको झगडा मैले मिलाइन भने, हेर्नु शिवजी र दक्ष प्रजापतिको जुन आफन्तता छ, रिश्तेदारी छ, त्यो त सतीको कारणले भएको हो नि त।
सती चाहिँ दक्षको छोरी अनि सती शिवजीको श्रीमती। त्यही भएर शिवजी र दक्षको चाहिँ जुन सम्बन्धको मूल भनेको त सतीदेवी हो। सतीदेवीले सोच्नुभयो, मैले बिचमा पसेर यो झगडा मिलाइन भने दुनियाँको हाँसो आफ्नो नासो होइन, घरको झगडा घरमै मिलाउनु पर्छ भन्ने विचार गर्नुभयो र जान लाग्नुभयो। तर पतिदेवको आज्ञा बिना कसरी जाने? पतिदेव म जान्छु नि, भगवान जानी जाने आँखा बन्द गर्नुहुन्छ ध्यानमा बसे जस्तो। एकछिन पछाडि तपाईँले बिदा नदिए पनि म त जान्छु भनेर जब निक्लिन्छन्, साँच्चै पो गइन् कि क्या भनेर पुलुक्क हेर्नुहुन्छ। निष्क्रामती निर्वसती द्विधाससा, कहिले बाहिर कहिले भित्र, कहिले बाहिर कहिले भित्र। अब त भगवान भोलेनाथले जान नदिए पनि म अवश्य जान्छु भनेर, मेरो पतिदेव हो, घरमा आएर म सम्झाउँछु, दुईटा कुरा मिठा बोल्छु, उहाँ त मानिहाल्नुहुन्छ। पहिले गएर बुवालाई सम्झाउँछु, बाबा यसो गर्न हुँदैन, तपाईँको ज्वाइँ हो, मैले त जीवनभर घर गरी खानु छ होइन, के को रिस आफ्नो ज्वाइँसँग, म गएर मेरो बाबालाई सम्झाउँछु भनेर सतीदेवी निक्लिनु। होनहारको कसैले टाल्न सक्दैन। शिव महापुराणमा एउटा कथा आउँछ, भगवान भोलेनाथले सतीदेवीलाई रोक्न सक्नुहुन्थ्यो नि, तर किन रोक्नु भएन? यसको कारण छ। सतीदेवी अब त जाँदैछिन्, सिधै यज्ञकुण्डमा हाम फाल्नै हो। भगवान भोलेनाथलाई थाहा थिएन, पछि हा सती भन्दै बोकेर हिँड्नुपर्ने, पहिले नै जान नदिएको भए भइहाल्थ्यो नि होइन, रोकेको भए भइहाल्थ्यो। रोक्नु किन भएन? यसको कारण छ। शिव पुराणमा एउटा कथा आउँछ, भन्नुहुन्छ एक दिनको कुरा हो, जब भगवान राम सीता वियोगमा हा सीते हा सीते हा सीते भन्दै जङ्गलमा लड्दै बढ्दै रुखहरूलाई अँगालो मार्दै गर्दै हुनुहुन्थ्यो। मेरी सीता भन्नुहुन्छ, एउटा रुखलाई अँगालो मार्नुहुन्छ। हट, यो त सीता होइन, यति कठोर छ भन्नुहुन्थ्यो। पागल झैँ त्यो जङ्गलमा त्यस्तो खालको लीला गरिराख्नु भएको थियो। आज भगवान भोलेनाथ र पार्वती के सतीदेवी त्यही बाटो जाँदै हुनुहुन्थ्यो। रामजीलाई देखेर भगवान भोलेनाथले नमस्कार गर्नुभयो। भगवान भोलेनाथले नमस्कार गर्नुभयो। सतीदेवीले सोध्नुभयो, अरे एउटा पत्नी वियोगमा परेको मान्छेलाई तपाईँले किन ढोग्नु भएको? हँ, यो त एउटा मान्छे हो, साधारण मनुष्य हो, अनि साधारण मनुष्यलाई हजुर जस्तो परब्रह्मले ढोग्ने हो त? यो मलाई ठिक लागेन। आज भगवानले भन्नुभयो, हे सती, उहाँ त राम भगवान हो, अहिले लीला गर्दै हुनुहुन्छ। तर सतीदेवीले मानेन। सतीदेवीले परीक्षा लिने मन बसाउनु भयो। अनि तुरन्तै के गर्नुभयो, भगवान भोलेनाथ त त्यहाँबाट फर्केर गइहाल्नुभयो। सतीदेवी परीक्षा लिनलाई आउनुहुन्छ र सीताको भेष धारण गर्नुभयो। सीताको जस्तो रूप, सीताको जस्तो साडी, सीताकै जस्तो सबै कुरो भेष धारण गरेर स्वामी भन्दै जानुभयो। स्वामी म यहाँ छु स्वामी भन्दै जानुभयो। भगवान रामले साष्टाङ्ग दण्डवत गर्नुहुन्छ। हे सतीदेवी, हजुर त एक्लै देख्छु त भोलेनाथ खोइ भन्दिनु भयो। लाजले भुतुक्कै हुनुभयो सतीदेवी, कहाँ परीक्षा लिन हिँडे कि मलाई आज लाज मर्द बनाउनु भयो प्रभु, भगवान भोलेनाथ ती हुनुहुन्छ, म हिँडे के भनेर हिँड्दिनँ। फेरि आफ्नै रूपमा आउनुभयो अनि कैलाशमा आइपुग्नुहुन्छ। कैलाशमा आउँदा त भगवान भोलेनाथले आरतीको थाली, फुल अक्षता पाती, आरती धुपबाती ठिक पार्नु भएको छ। सतीदेवी आउने बित्तिकै लगेर गद्दीमा बसाउनु भयो।
अरे देवी यहाँ बस, यहाँ बस, यहाँ बस। जब सती देवी बस्नुहुन्छ, भगवान भोलेनाथले पूजा र आरती गर्न थाल्नुभयो। अनि यो के गरे यस्तो? अहिले भर्खरै मैले तिमीलाई मेरी आमाको रूपमा देखेको थिएँ, मैले सीताको रूपमा देखेको थिएँ। हे देवी, आजबाट तिमी मेरी पत्नी होइन, मेरो माता सीता हो। अब यो जन्ममा तिमी मेरी पत्नी बन्न सक्दैनौ भनेर भगवान भोलेनाथले सतीलाई त्यागिदिनु, पत्नी रूपबाट त्यागिदिनु। अब त सती देवीले त्यो शरीरलाई छोड्नै पर्ने थियो, त्यही भएर रोक्नु भएन, जानुहोस्। अब यो शरीर त्याग्ने बेला आयो। जब सती देवी जानुहुन्छ, त्यहाँ पुगेर हेर्नुहुन्छ, अरुद्रभागं तमवेक्ष चाध्वरं पित्रा च देवे कृतहेलनं विभो अनादृता यज्ञ सदस्यधीश्वरी चुकोपलोका निवधक्षतिरुषा। साना भन्दा साना देवताको भाग छुट्याउनु भएको छ दक्ष प्रजापतिले, तर आफ्ना पतिदेव आज सर्वगत सर्वभूत सर्वात्मा भगवान भोलेनाथको कहीँ पनि ठाउँ छैन, ल कहीँ पनि स्थान छैन। आज अत्यन्तै क्रोधित हुनुभयो, अत्यन्तै क्रोधित हुनुभयो र आफ्ना पितालाई सम्झाउन जानुहुन्छ। आमा रुँदै गरेकी आमाले सुन्नुभयो, मेरी छोरी सती आइन रे। अङ्कमाल गर्नुभयो, सती त किन आइस? तिम्रा पिता यति जिद्दी हुनुहुन्छ, कसैले भनेको बुझ्नुहुन्छ र? मैले कति सम्झाएँ ती साना ज्वाइँलाई त बोलाउँ भनेर, कसै गर्दा मान्नु छैन। मैले के भन्नु? बाबु जस्तो छ जे छ तिम्रो पतिसँग जाऊ, तिमी बुवासँग नबस, यिनले बुझ्दैनन् कुरा। तर छोराछोरीको कर्तव्य हो बुवा आमाले पनि गल्ती गर्दै हुनुहुन्छ भने सम्झाउनु। छोराछोरीले मात्रै गल्ती गरे हुँदैन, कहिलेकाहीँ त बुवा आमाले पनि गल्ती गर्नुहुन्छ। त बुवा आमाले गल्ती गर्दै हुनुहुन्छ भने सम्झाउनु पर्छ। त्यही भएर म बुवालाई सम्झाउँछु भनेर बुवालाई सम्झाउन गइन्। नयस्य लोके त्यतिशाय न प्रिय तथा प्रियो देहभृतां प्रियात्मनः। प्रभु, हे पिताजी, जसको संसारमा कोही पनि दुश्मन छैन, सबको लागि बराबर माया गर्नुहुन्छ, त्यस्ता भोलेनाथसँग तपाईँले किन शत्रुता मोल्दै हुनुहुन्छ? ल, तपाईँले पूजा गर्नुभयो भने पहिले के गर्नुहुन्छ थाहा छ? सर्स्यौँ लिनुहुन्छ अनि सर्स्यौँ वरिपरि छर्नुहुन्छ, के भनेर? अपसर्वन्तु ए भूता, ए भूत भाग, ए प्रेत भाग, भूत भाग, प्रेत भाग, पिशाच भाग, सब अपसर्वन्तु ए भूता पिशाचा सर्वतो दिशम, भूत प्रेत पिशाच सब भाग यहाँबाट, म पूजा गर्दैछु। तर भागेर कहाँ जान्छन्? ऊ यहाँ तपाईँले भगाउनु भयो, उहाँ उसले भगायो, उहाँ उसले भगायो, भाग्दै भाग्दै कहाँ जान्छन्? जसको कोही सहारा छैन त्यसको भोलेनाथ, सबै भोलेनाथ बाटो जान्छन्। भूत प्रेत पिशाच सबै भगवानसँग। भगवानले आफ्ना दूतहरू आफ्ना गणहरू बनाएर राख्नुहुन्छ भूत प्रेतलाई। आज भूत प्रेतलाई शुद्ध माया गर्ने त्यस्ता परम प्रभु परमात्मासँग तपाईँले वैर साधेर के गर्नुहुन्छ? हेर्नु, भवान हो दृष्टि शिवम शिवेतरम। शिव दुईटा अक्षरको नाम यो भवबन्धनबाट मान्छेलाई छुटाउनेछ, भवबन्धनबाट मान्छेलाई निकालिदिनेछ। त्यस्तो पवित्र नाम तपाईँको पनि मुखबाट निक्लियोस्। हे पिता, तपाईँले भोलेनाथसँग शत्रुता नसाध्नुहोस् भनेर भन्दा आज दक्षले खुब हप्काए, हे सती, तेरो होला अहिले बडा दुर्गति, यहाँबाट निक्लेर गइहाल, तैँले मलाई उपदेश गर्नुपर्छ? के उपदेश म अज्ञानी छु, मलाई ट्युसन पढाउन आइज भनेको छु र मैले के गर्नुपर्छ के गर्नु पर्दैन मलाई थाहा छैन, भाग यहाँबाट, जस्ताको सङ्गत त्यस्तैको बुद्धि। ल अब त खुब गाली गर्न थाले, अब त शिवजीको खुब निन्दा गर्न थाले। भगवानको निन्दा सुन्नुभन्दा त तज्जन्मधिक्यो महतामवत्यकृत, यहाँबाट फर्केर जान्छु भन्ने सोच्नुभयो। फर्केर गएँ भने ओहो दक्ष कन्या, हे दाक्षायणी भनेर मेरो पतिदेवले बोलाउनुहुन्छ। यस्तो पापिष्ट, यस्तो दुरात्मा मेरो पिता जो बन्नु भएको छ, यस्ता दक्ष प्रजापतिको नाम मेरो पवित्र पतिदेवको मुखारविन्दबाट निकाल्न किन दिनु, बरु यो पिताबाट प्राप्त भएको शरीर नै भस्म गरिदिन्छु भनेर यज्ञकुण्डमा स्वाहा हुनुभयो। अग्नि त झ्याप्प निभ्यो, सतीदेवीलाई डराउन सक्छ त कसरी? तर प्राण त्याग दिनुभयो योगाग्निद्वारा। त्यहाँबाट शिवका गणहरू जो पार्वती के अरे सतीदेवीसँग आएका थिए दक्षलाई आक्रमण गर्न लागे। तर भृगु आदि ऋषिहरूले रक्षोघ्न मन्त्रद्वारा अनेक प्रकारका सेनाहरू उत्पत्ति गरी शिवगणहरूलाई त्यहाँबाट भगाइदिए। फेरि यज्ञ सुरु गरे। जब नारदजीले भनिदिनु भयो, हे बाबा भोलेनाथ, हजुर कि सती देवी अब धरतीमा रहेनन्। भोलेनाथले जटा भुइँमा झार्नुभयो, त्यहाँबाट एउटा वीरभद्र नामका गण निक्लिए। वीरभद्रले भने, प्रभु के आज्ञा छ? जाऊ दक्ष प्रजापतिको यज्ञ भङ्ग गर। ये दक्ष सहित दौडिए वीरभद्र। आज सारा शिवगणहरू पनि दौडिए र गएर दक्षको यज्ञ विध्वंस गरे। पूषा देवताका दाँत भत्काइदिए, भग देवताका आँखा निकालिदिए, यज्ञ कुण्ड तहस नहस गरिदिए। त्यहाँबाट दक्ष प्रजापतिको शिर कलम गरेर अग्निकुण्डमा स्वाहा। जब देवताहरू तच्छत विच्छत भए, सबै त्राइमाम त्राइमाम गर्दै भगवान भोलेनाथसँग गए। ब्रह्मादिक देवताहरू भगवान भोलेनाथसँग गएपछि भोले बाबा प्रसन्न हुनुभयो। तपाईलाई यज्ञबाट उब्रेको जति हुन्छ त्यो चाहिँ तपाईलाई दिम्ला भनेर सबै देवताले निर्णय गरेपछि भगवान भोलेनाथ खुसी हुनुभयो। त्यही भएर हेर्नु, खासमा नियम के हो भने तपाईले यो पोलिथिनबाट कुनै चिज ल्याएर चढाउँदै हुनुहुन्छ यसरी, हैन, चढाउँदै हुनुहुन्छ, यो उब्रियो, यो उब्रियो भने यो शिवजीको भाग भयो, उब्रेको तपाईले प्रयोग गर्न पाउनुहुन्न। त्यसैले यसरी निकाल्ने र अर्को केही पात्रमा राख्ने अनि चढाउने, अलि थोरै नउब्रिने गरी, उब्रिहाल्यो भने नि अलिकति उब्रिन्छ, त्यो शिवजीको भाग। नियम चाहिँ त्यो। यज्ञमा दिएको जुन स्वाहा स्वाहा गरिन्छ नि, स्वाहा गर्दाखेरि कुण्डमा चढेको त जसलाई दिएको त्यसले लगे, कुण्डभन्दा बाहिर छरिएको शिवजीको, त्यसलाई फेरि बटुलेर यज्ञमा हाल्नु हुँदैन, त्यो शिवजीको भाग हो। यसरी शिवको भाग छुट्याइदिए देवताहरूले र भगवान भोलेनाथ प्रसन्न हुनुभयो र जानुभयो। गएर अब त सबै देवताहरूको इच्छा पुरा गर्नलाई अर्काको आँखाबाट देख्ने भन्ने वरदान दिनुभयो भग देवतालाई। सातुको भोग लगाउनु पूषा देवतालाई भनेर दाँत नभएका पूषालाई उसको समस्या निराकरण गर्नुभयो। भृगुका दारी थिएनन्, दारी अलिअलि आउँछन्, वीरभद्रले उखाल्दिएका दारी भनेर भृगुलाई थोरै थोरै दारी भगवानले दिनुभयो। अब त प्रभु यजमान हुनुहुन्न, यजमानको टाउको छैन, के गरौँ, यजमान बिना त यज्ञ पुरा हुँदैन। त्यसो भए जाऊ, जे भेट्छौ त्यसैको टाउको लिएर आऊ भनेको त बोको भेटेछन्, बोकोको टाउको लिएर आए।
भगवानले ठ्याक्क जोडिदिनु भयो। र आज घोप्टे परेर लड्या रहेछ, जोड्दा टाउको चाहिँ पछाडि भयो, आँखा पछाडि भयो, हात अगाडि छ। ल, जब दक्ष प्रजापति बिउजिए अनि भोलेनाथको प्रशंसा गर्न लागे, स्तुति गर्न लागे। भूयादनुग्रह अहो भवता कृतो मे दण्डत्वया यदि वृतो यदपि प्रलब्ध न ब्रह्म बन्धुष सगवाम भगवान अवज्ञ तुभ्यं हरे च कुत एव दितप्रतेश। हे प्रभु, आज तपाईले मलाई ठुलो अनुग्रह गरिदिनु भयो। आज मलाई यो अज्ञानी थिएँ, अहंकारले गर्दा तपाईको महत्त्वलाई जान्न सकिन, चिन्न सकिन। हेर, बोकाको टाउको नलगाइकन उसको बुद्धि नआउने रहेछ हैन। त्यसैले प्रभु मलाई माफ गरिदिनुहोस्। आज मलाई दण्ड दिनुभयो आफ्नो सम्झेर। मानौ 10-12वटा बच्चाहरू खेल्दै हुन्छन् बाटामा, हिलो खेल्दैछन्, तपाईँ जानुभयो, तपाईँलाई वास्तै भएन, तर त्यो 10-12वटा बच्चा मध्ये तपाईँको एउटा बच्चा रहेछ र हिलो खेल्दै रहेछ भने के गर्नुहुन्छ? सिर्कनाले स्वाट्ट पार्नुहुन्छ। ए, हिलो खेल्छस्, ज्वरो आउँदैन, बिरामी हुँदैनस्। दण्ड कसलाई दिइन्छ? आफ्नोलाई दिइन्छ नि त। रिसाउँछन् कोसँग भन्दा आफ्नासँग, जसलाई आफ्नो सम्झिन्छन्। दण्ड पनि उसैलाई दिन्छन् जसलाई आफ्नो सम्झिन्छन्। त्यसैले प्रभु, आज तपाईँले मलाई आफ्नो सम्झिनुभयो र मलाई दण्ड दिनुभयो। म आज तपाईँको महत्त्वलाई बल्ल बुझेँ भन्दै दक्ष प्रजापतिले प्रार्थना गर्नुभयो। भगवान भोलेनाथ बडा खुसी हुनुभयो। अब बोकाले स्तुति गर्यो भने के भन्छ, कसरी भन्छ होला? सबैलाई थाहा छ नि हैन? त्यसैले शिवजीको मन्दिरमा के गर्छन्? दक्ष प्रजापति जस्तो कराउँछन्। करायो भने के हुन्छ अरे? भगवानलाई ससुराजीको याद आउँछ अनि भगवान खुसी भइहाल्नुहुन्छ। त्यही भएर बम बम गर्छन्, बाख्रो जस्तो कराउँछन् भोलेनाथको मन्दिरमा। आज भक्तहरू सबै दक्ष प्रजापतिको स्तुतिबाट भगवान प्रसन्न भएको देखेर सारा भक्तहरू दक्ष प्रजापति जस्तै स्तुति गर्न थाले। कसरी? जय जय हो भोले बाबा हर बम बम। लो।
जय जय हो भोले बाबा हर बम बम। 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 कैलाशवासी